ल साथीहरू नमस्कार, म दिपेन्द्र सुरुमाली। अब बुद्ध चित्तको बिरुवा धमाधम रोप्ने बेला भयो। बुद्ध चित्त लगायत पतझर बिरुवाहरू ल तपाईँलाई चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्। बुद्ध चित्त चाहिँ मसँग अझै पनि 40,000 जतिको सेरोफेरोमा बिरुवाहरू छ साथीहरू। बिरुवा यतिको छ, यस्तो गरेर यस्तो गर्दाखेरि यो यस्तो छ, यत्रो यत्रो बिरुवा छ। यो बिरुवाले चाहिँ यसरी हामीले यसरी फ्यालेर लग्यो भने पनि बाँच्छ, केही हुँदैन। हेर्नु जरा एकदम टाइट भएर उ भएको छ, यसरी हामीले फुटाएर लिएर गयो भने पनि बाँच्छ है। एकदम खतरा खतरा छ बिरुवा। तपाईँलाई जति चाहिए पनि बिरुवा छ, अल नेपाल डेलिभरी गरिन्छ। अब बुद्ध चित्तको बिरुवा तपाईँहरूको कस्तो भयो भने असार साउनमा लगेर रोपेको बिरुवाहरू चाहिँ धेरै साथीहरूको मऱ्यो। धेरै मरेको कारणले गर्दाखेरि अब चाहिँ त्यो पानी धेरै भएर यसको जराले पानी धेरै सहँदैन। यसको यो बिरुवाको जराले पानी धेरै नसहने भएपछि के हुन्छ अनि मर्ने सम्भावना बढी भयो। अनि त्यही भएर अब चाहिँ तपाईँहरू पुसमाघमा यसको बिरुवा मजाले रोप्नु होला। पुसमा रोप्नु भयो भने 100% बाँच्छ। हप्ता 10 दिनमा एकपटक पानी भिज्ने गरी हाल्नुपर्छ। अनि त्यति गरेपछि पुग्छ साथीहरू। अब बुद्ध चित्त तपाईँहरूलाई जति चाहिए पनि म अल नेपाल डेलिभरी गर्छु। अनि अर्को कुरा के छ भने साथीहरू, धेरै साथीहरूले चाहिँ के भन्छन् भने यो बुद्ध चित्त कति मुखे कति सुरे अथवा नोसाउन हो कि के हो भन्नुहुन्छ धेरै साथीहरूले। त्यो चाहिँ म ग्यारेन्टी दिँदिनँ। किन दिँदिनँ भने साथीहरू, बुद्ध चित्त भनेको चाहिँ किन दिँदिनँ भने साथीहरू, बुद्ध चित्त भनेको चाहिँ तिमालबाट उत्पन्न भएर अथवा तिमालबाट एउटै बोट दुईवटा बोटबाट नै सबै फैलिएको, नेपालभरि फैलिएको, यो तिमालबाट एउटै बोटबाट भनौँ न फैलिएको हो। आजसम्म यो बुद्ध चित्तको नस्ल सुधार गर्ने काम गरिएको छैन कुनै वैज्ञानिक ढङ्गले। कसैले ल्याब टेस्ट गरेर त्यसबाट जेनेटिक रूपमा अर्को बिरुवा 100% फल्ने बिरुवा बनाएको छैन कसैले पनि। जति बनाउँछ बिउबाटै बनाएको बिरुवाहरू छ। त्यो भएको कारणले गर्दाखेरि 100% मुखे फल्ने यो, 100% सानो फल्ने यो, 100% यो चुचे फल्ने यो, 100% नोसाउन फल्ने यो भनेर बिरुवामा ग्यारेन्टी गर्न सकिँदैन कुनै पनि हालतमा। किनभने यो जेनेटिक रूपमा आजसम्म त्यस्तो नस्ल सुधार गरिएको बिरुवा छैन। त्यो भएको कारणले गर्दाखेरि साथीहरू यसमा 100% ग्यारेन्टी हुँदैन। तर एउटा ग्यारेन्टी चाहिँ के मात्रामा दिन सकिन्छ भने थोरै मात्रामा चाहिँ जुन रुखमा राम्रो फलिरहेको हाँगाहरू फलिरहेको रुख छ त्यसको हाँगा ल्याएर त्यसबाट कलमी गऱ्यो भने चाहिँ केही मात्रामा चाहिँ हुन्छ है भन्ने सम्भावना चाहिँ छ। तर पनि आजसम्म त्यसको रिजल्ट निक्लिसकेको छैन राम्रोसँगले। त्यो भएको कारणले गर्दाखेरि बिरुवा लगेर रोप्ने हो। तपाईँहरूले महँगो महँगो 5,000 10,000को बिरुवा रोप्नुभन्दा पनि 200-300 रुपियाँ गोटाको बिरुवा लगेर रोप्ने हो। अलिक बाक्लो बाक्लो रोप्ने हो। तपाईँको 5 फिट 6 फिट 7 फिटको दुरीमा रोप्ने हो। अनि त्यसरी रोपिसकेपछि के गर्ने, टक्कसँगले रोपिसकेपछि 2-4 वर्ष 5 वर्षदेखि फल्नु थाल्छ। फल्नु थालिसकेपछि राम्रो राम्रो कुन फल्छ राम्रो राम्रो राख्ने हो, नराम्रो कुन फल्छ नराम्रो काटेर फाल्ने हो। त्यो तरिकाले अहिलेसम्म यो बुद्ध चित्तको खेती गर्ने किसान साथीहरूले त्यसरी काम गर्नुभएको छ। विशेष चाहिँ असार साउनमा धेरै पानी पर्ने भएर बिरुवा मर्ने सम्भावना एकदमै धेरै भयो। त्यो भएर अझै राम्रो चाहिँ पुस माघमा रोपेको बिरुवा राम्रो हो, 100% ग्यारेन्टी साथ बाँच्छ। म अल नेपाल बिरुवा डेलिभरी गर्छु। अनि तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। अनि अर्को कुरा के छ भने अलिकति बाक्लो रोपिसकेपछि यसको जराले धेरै चाहे जति मल यताउता तानातान गर्छ, मल खोसाखोस गर्ने भएको कारणले गर्दाखेरि अडिएको दानामा दाना सानो फल्ने सम्भावना हुन्छ। जस्तै तपाईँहरूले बाक्लो मकै रोप्नुभयो भने थोरै अथवा सानो सानो घोगा फल्छ नि, त्यस्तै तरिकाले यसलाई पनि गर्नु सकिन्छ। अनि तपाईँकोतिर सुन्तला फल्छ, आँप फल्छ, अनि आँप फल्यो भने धेरै बाक्लो हाँगामा बाक्लो आँप लाग्यो भने सानो सानो दाना हुन्छ, बाक्लो सुन्तला लाग्यो भने सानो सानो दाना हुन्छ। त्यस्तै तरिकाले फुलेको बेलामा तपाईँको बुद्ध चित्तको बिरुवा फुल फुलेको बेलामा धेरै दाना अड्याउन सक्नुभयो भने सानो फल्ने सम्भावना हुन्छ। त्यो चाहिँ केही मात्रामा गर्न सकिन्छ। तर यो नै 100% ग्यारेन्टी हो भनेर भन्न सकिँदैन साथीहरू। ल बिरुवा यस्तै छ है, यस्तो धेरै अब तपाईँलाई म भन्छु, यो मुनिबाट ठुल्ठुलो जरा गएर यस्तो पुरै यत्तिकै धेरै धेरै जरा गइसकेको छ भने, ठुल्ठुलो जरा गएर मुनि धेरै गाडिएको छ भने त्यस्तो बिरुवा बाँच्दैन। अलिअलि यस्तो सानो सानो जरा गएकोले त केही फरक पर्दैन, यस्तो बिरुवा लानुपर्छ। मुनि धेरै जरा गएको ठुल्ठुलो जरा यसरी तान्दाखेरि नआउने होइन, नआउने खालको, यसरी तान्दाखेरि नआउने खालको बिरुवा छ भने चाहिँ त्यो बिरुवा तपाईँले लगेर रोप्दाखेरि मुनि ठुलो जरा चुट्टेको कारणले गर्दाखेरि मर्ने सम्भावना हुन्छ। त्यस्तो ठुलो जरा चुट्टेको बिरुवा लानु हुँदैन। बिरुवा यस्तो छ, लगभग एक बित्ताको बिरुवा छ, त्यस्तो धेरै ठुलो बिरुवा छैन। हामीले मुनि जरा जान दिएको भएदेखि चाहिँ तपाईँको यत्रो छ बिरुवा है, एक बित्ताको छ झनै। मुनि जरा जान दियो भने चाहिँ यो लगभग एक फिटभन्दा माथिको हुन्थ्यो। हामीले मुनि जरा जान दिँदैन, यसलाई सारिरहन्छ, ठाउँ ठाउँ सारिरहन्छ। त्यो भएको कारणले गर्दाखेरि यो बिरुवा चाहिँ 100% बाँच्छ।
अल नेपाल डेलिभरी, एउटा बिरुवाको २५० रुपियाँ कोटा। तपाईँहरूलाई धेरै धेरै लानुहुन्छ भने त्यो अनुसार म घटाएर पनि दिन्छु। तपाईँले 20वटासम्म बिरुवा लानुभयो भने कुन ठाउँ लानुहुन्छ ठाउँ अनुसार ५०० ४०० भाडा लाग्छ। जुनसुकै जिल्ला पनि म पठाइदिन्छु। मेरो नर्सरी ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ साथीहरू। तपाईँहरूले हाम्रो फलफुल नर्सरी भनेर गुगल म्यापमा सर्च गरेर पनि आउन सक्नुहुन्छ। आरु बखडा, आलमन्ड, नास्पति, पिकानट होइन, अब स्याउ, सुन्तला के के चाहिन्छ तपाईँलाई भए जति सबै प्रकारको फलफुलको बिरुवा पाउँछ मसँग। अनि कन्ट्याक्ट गर्नुहोला। यस्तै छ साथीहरू मेरो नर्सरी। अब यहाँ बिरुवाहरू अलिकति धेरै चिसो भएर मैले यहाँ राखेको छु, बिरुवा मर्ने सम्भावना भएको कारणले गर्दाखेरि। अनि त्यो सँगसँगै यतातिर मैले अरू सुन्तलाको बिरुवाहरू राखेको छु। बोधिचित्त छ होइन, नेक्टिन डबल डिलाइट आरुहरू भए भरको सबै प्रकारको बोट बिरुवाहरू पाउँछ। ल हेर्नुहोस् के के चाहिन्छ सबै छ। यति भन्दै म दिपेन्द्र श्रीमाली बिदा हुन्छु। हस्त नमस्कार।